प्रिय विश्वासीहरू, बाइबलमा हामी एउटा गहिरो र शक्तिशाली घटना देख्छौँ। मिश्र देशमा परमेश्वरले पठाउनु भएको 10 विपत्तिहरू। यो कथा केवल पुरानो इतिहास होइन, तर आज पनि हाम्रो जीवनसँग सीधा सम्बन्ध राख्ने आत्मिक सन्देश हो।
इजरायलीहरू एक समय मिश्रमा सम्मानित थिए। योसेफको कारण उनीहरूलाई आदर गरिन्थ्यो। तर पछि नयाँ फिरौन आयो जसले उनलाई चिनेको थिएन र उसले इजरायलीहरूलाई दास बनाएर कठोर काममा लगायो। जब उनीहरू पीडामा थिए, परमेश्वरले उनीहरूको पुकार सुन्नुभयो र आफ्नो सेवक मोसालाई पठाउनुभयो ताकि फिरौनलाई भन्न सकुन्, मेरो जनतालाई जान देऊ।
तर फिरौनको हृदय बारम्बार कठोर भयो र उसले परमेश्वरको आदेश अस्वीकार गरिरह्यो। त्यसपछि परमेश्वरले एकपछि अर्को विपत्ति पठाउनुभयो, जुन केवल दण्ड मात्र थिएन, तर चेतावनी र आफ्नो शक्ति प्रकट गर्ने माध्यम पनि थियो।
पहिलो विपत्तिमा नाइल नदी रगतमा परिणत भयो, जसले देखायो कि मानिसले भरोसा गरेको स्रोत पनि परमेश्वरको नियन्त्रणमा हुन्छ। त्यसपछि दोस्रो भ्यागुताहरू आयो, जुन मिश्रमा पवित्र मानिन्थ्यो, तर धेरै भएपछि पीडाको कारण बन्यो, जसले सिकाउँछ कि मानिसले महत्त्व दिएको कुरा पनि नियन्त्रण बाहिर जाँदा समस्या बन्न सक्छ।
त्यसपछि तेस्रो कीराहरू आए, जसले देखायो कि सानो कुरामा पनि परमेश्वरको शक्ति छ र यहाँसम्म कि जादुगरहरूले पनि यो परमेश्वरको काम हो भनेर स्वीकार गर्नु पर्यो। चौथो झिङ्गाको विपत्तिमा परमेश्वरले इस्राएलीहरूलाई अलग राख्नुभयो, जसले देखाउँछ कि उहाँ आफ्नो जनतालाई चिनेर रक्षा गर्नुहुन्छ।
पाँचौं, पशुहरूमा आएको महामारीले आर्थिक क्षति गरायो, जसले सिकाउँछ कि धन सम्पत्ति हाम्रो अन्तिम सुरक्षा होइन। छैठौं, फोकाको विपत्तिले मानिसको शरीरमा पीडा ल्यायो, जसले देखाउँछ कि पापले केवल बाहिरी होइन, भित्री जीवनलाई पनि असर गर्छ।
सातौं, असिना र आगोले प्रकृतिमाथि परमेश्वरको नियन्त्रण देखायो र जसले चेतावनी माने उनीहरू बाँच्न सके, तर जसले बेवास्ता गरे उनीहरू नष्ट भए। आठौं, सलहको विपत्तिले बाँकी सबै नष्ट गरिदियो, जसले सिकाउँछ कि ढिलो पश्चाताप गर्दा ठूलो नोक्सानी हुन्छ। नवौं, अन्धकारको विपत्तिले 3 दिनसम्म उज्यालो हटायो, जसले आत्मिक सत्य देखाउँछ कि परमेश्वर बिना जीवन पूर्ण अन्धकारमा हुन्छ।
अन्तिम र सबैभन्दा गम्भीर विपत्तिमा पहिलो सन्तानहरूको मृत्यु भयो। तर परमेश्वरले इस्राएलीहरूलाई एउटा बाटो दिनुभयो, निस्तार चाड, जहाँ थुमाको रगत ढोकामा लगाउँदा मृत्युले उनीहरूलाई छोड्थ्यो, जसले एउटा ठूलो आत्मिक सत्य देखाउँछ कि उद्धार र सुरक्षा परमेश्वरको व्यवस्था अनुसार मात्र सम्भव हुन्छ।
प्रिय विश्वासीहरू, मिश्रमा भएको 10 विपत्तिहरूको घटना केवल पुरानो इतिहास होइन। यो आजको पुस्ताका विश्वासीहरूको लागि चेतावनी, मार्गदर्शन र आत्मिक सत्यले भरिएको गहिरो सन्देश हो।
यसले हामीलाई स्पष्ट रूपमा देखाउँछ कि परमेश्वरको आवाजलाई बेवास्ता गर्नु अत्यन्त खतरनाक हुन्छ, किनकि फिरौनले बारम्बार चेतावनी पाए पनि आफ्नो हृदय कठोर बनायो र अन्ततः विनाशको बाटोमा पुग्यो। आज पनि हामीले परमेश्वरको वचन सुनेर ढिलो गर्छौं, टार्छौं वा हल्का रूपमा लिन्छौं भने आत्मिक रूपमा त्यही खतरा हाम्रो जीवनमा आउन सक्छ।
यसले यो पनि सिकाउँछ कि परमेश्वर धैर्यवान हुनुहुन्छ। उहाँ तुरुन्तै दण्ड दिनुहुन्न, तर बारम्बार अवसर दिनुहुन्छ, चेतावनी दिनुहुन्छ र फर्कने मौका दिनुहुन्छ। तर त्यो धैर्यता सधैँ जारी रहँदैन, त्यसैले समयलाई हल्का लिनु हुँदैन। 10 विपत्तिहरूले यो पनि प्रष्ट देखाउँछ कि सांसारिक कुरा, पैसा, शक्ति, सम्पत्ति वा हाम्रो भरोसा गरेका भौतिक आधारहरू स्थायी हुँदैनन्, किनकि मिश्रको शक्ति, सम्पत्ति र व्यवस्था सबै एकपछि अर्को ढल्दै गयो। त्यसैले आजको विश्वासीले आफ्नो अन्तिम भरोसा केवल परमेश्वरमा राख्नुपर्छ, सांसारिक कुरामा होइन।
यस घटनाबाट हामीले यो पनि बुझ्नुपर्छ कि सानो देखिने पापलाई पनि हल्का ठान्नु खतरनाक हुन्छ, किनकि सानो अवज्ञा वा सानो हाट कठोरता अन्ततः ठूलो आत्मिक समस्यामा बदलिन सक्छ, जसरी मिश्रमा सानो अस्वीकार क्रमशः ठूलो विनाशमा पुग्यो। अर्को महत्त्वपूर्ण सिकाइ यो हो कि परमेश्वरले आफ्ना जनतालाई चिनेर रक्षा गर्नुहुन्छ। कठिन परिस्थितिमा पनि उहाँले छुट्याएर सुरक्षित राख्न सक्नुहुन्छ, जसले आजका विश्वासीहरूलाई आश्वस्त बनाउँछ कि हामी कठिन समयमा पनि परमेश्वरको नजरबाट बाहिर हुँदैनौँ।
यो कथाले हामीलाई ढिलो पश्चातापको खतराबारे पनि चेतावनी दिन्छ, किनकि बारम्बार मौका पाए पनि फिरौन परिवर्तन भएन र अन्तत धेरै गुमायो। त्यसैले पछि परिवर्तन गर्छु भन्ने सोच आत्मिक रूपमा धेरै जोखिमपूर्ण हुन्छ। यसले यो पनि देखाउँछ कि आत्मिक अन्धकार वास्तविक हुन्छ। जब परमेश्वरलाई अस्वीकार गरिन्छ, तब जीवनमा दिशा, सत्य र शान्ति हराउँछ। चाहे बाहिरबाट सबै ठिक देखिए पनि भित्र खालीपन रहन्छ।
तर सबैभन्दा ठूलो सन्देश यो हो कि उद्धार केवल परमेश्वरको मार्गबाट मात्र सम्भव हुन्छ, किनकि पुरानो समयमा निस्तार चाडको चिन्हले इस्राएलीहरूलाई बचायो र आज त्यो उद्धार पूर्ण रूपमा येशू ख्रीष्टको बलिदानमा पूरा भएको छ, जसले पाप र न्यायबाट बचाउने एक मात्र बाटो दिनुभएको छ। यसैले हृदयको अवस्था सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि फिराउनसँग शक्ति थियो तर नम्रता थिएन, त्यसैले ऊ पतन भयो। आज पनि ज्ञान, पैसा वा सफलताभन्दा परमेश्वरको अगाडि नम्र र आज्ञाकारी हृदय नै वास्तविक मूल्यवान कुरा हो। अन्त्यमा यो सम्पूर्ण घटनाले हामीलाई सिकाउँछ कि परमेश्वरको उद्देश्य कहिल्यै विनाश होइन, तर उद्धार हो। उहाँले बारम्बार चेतावनी दिनुहुन्छ, अवसर दिनुहुन्छ र मानिसलाई फर्कन बोलाउनुहुन्छ। त्यसैले आज हामीले पनि उहाँको आवाज सुनेर ढिलो नगरी तुरुन्त प्रतिक्रिया दिनुपर्छ, किनकि समय सधैँ हाम्रो हातमा हुँदैन। हेर्नुभएकोमा धन्यवाद। बाइबल सारांश च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस् अर्को शक्तिशाली वचनको लागि। परमेश्वरले तपाईंलाई आशिष दिउन्।